Hello guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हो, तर यो हेलमेटले गर्दा पनि मलाई बोल्न पनि मिलेन, टेन्सन भयो होइन। सो गाइज, आज चाहिँ हामी नागेश्वर थान जान लाग्यो दाइहरूसँग, दाइसँग। अनि त्यसपछि दाइ भाउजू अनि दिदीहरू हुनुहुन्छ, अनि दिदीहरूसँग जान लाग्यो। अनि एकदम आजको दिन चाहिँ अघि नै बिहान चाहिँ के अरे नारायणघाट गएर आएर अनि त्यसपछि अघि भर्खर भर्खर आएको, बिहान गएर अनि भर्खर भर्खर आएको। अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यसपछि चाहिँ म चाहिँ आज अगाडिपट्टि स्टिकर हालेको छु बबाल खाले बाइकमा चाहिँ। अनि त्यसपछि अहिले चाहिँ मैले अहिले फेरि मैले त्यहाँ ग्यारेजमा गएर अनि त्यसपछि यो पनि सार्न छ, यो अलि मुनिपट्टि अलि तलपट्टि सार्न यसलाई, यो लास्टै माथि भएर राम्रो देखाएन क्या, यो अगाडिको हालेको नि त मैले, त्यही भएर। ए यार, दिमाग खराब बनायो नि यार, सेट। अब चाहिँ मैले त्यो त्यहाँ चाहिँ अगाडि ग्यारेजमा गएर त्यहाँ खुल्ला रहेछ। आज शुक्रबार चाहिँ कुनै ग्यारेज पनि खुल्ला छैन नि त, आज शुक्रबार कुनै ग्यारेज पनि खुल्ला छैन, त्यही भएर त्यहाँ चाहिँ एउटा ग्यारेज खुल्ला रहेछ, त्यहीँ चाहिँ म एकचोटि जान्छु। अनि त्यसपछि त्यहाँ गराउनु पठाउँछु, गराइदिन्छ कि गराइदिन्न भन्ने कुरो हो। अब गराइदियो भने त ठिकै छ, गराइदिएन भने के गर्ने त, अब गाह्रो छ। म चाहिँ गइरहेको छु अब चट्ट लाएर, अब गाउँसरी झर्ने हो म। अब चाहिँ म जानुपर्ने हुन्छ यहाँबाट। यो चाहिँ कस्तो देखिरहेको गाइज, कमेन्ट गरिदिनु। अहिले चाहिँ यो बेलुकाको टाइम हो, त्यही भएर भ्यू खतरा आइरहेको होला। घाम पनि बबाल बबाल लागिरहेको, घाम पनि बबाल बबाल मिठो घाम लाग्यो अहिले चाहिँ। यो बेला चाहिँ भ्यू पनि बबाल आउँछ क्या। अनि त्यसपछि चट्ट लाएर अब हामी जाँदैछौँ। अब चाहिँ यहाँ ग्यारेज आउनु लाग्यो। म चाहिँ अब हजुरहरूलाई ट्याक्क ग्यारेजमा गएर अनि त्यसपछि भेट्छु है त।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold.
ल गाइज, म चाहिँ यहाँ फाइनली ग्यारेजमा आएँ। यहाँ आउनु एकचोटि। यो के यो चाहिँ खोलेर अलि यताबाट सारिदेऊ न, यो नट के हुन्छ। यो लास्टै माथि भयो क्या यो। यो मैले घरमै कसेको, यो खोलेर यताबाट सारिदेऊ न। मिल्छ होइन? मिल्छ होइन?
मिल्छ, मिल्छ।
शुक्रबार आज सबै ग्यारेज बन्द हुन्छ होइन र? यो चाहिँ किन खुल्ला?
सधैँ खोलेको।
यो सधैँ खुल्ला हो?
हो, कहिले काहीँ शुक्रबार हो।
यस्तो बगल ट्याक्क कसिदियो त मजाले।
बन्द हुन्छ। भर्खर यो एउटा ठेलेर ल्याएको थिएँ।
रुक, म भन्छु तिमीलाई।
भर्खर त घरबाट आएको।
यतिदेखि भयो नि।
बन्दै हुन्छ।
रोक है, रोक। यताबाट हेर्दाखेरि यो माथिकोदेखि भयो नि कि यो चाहिँ। हो, यति गराइदियो होइन, हुन्छ होइन? हेरौँ। यो अझै माथि भयो क्या, रोक त। गइभयो क्या भित्र त्यहाँ?
हुन्छ त्यो।
अलिकति माथि भयो जस्तो लाग्यो नि।
हो यति गर न, रोक, म यहाँ यस्तो मजाले समात्छु। सिधा हुनु पऱ्यो कि सिधा हो यति।
ठिक छ।
अँ ठिक छ ल। गयो नि क्या? गयो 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 गयो। बल्ल ठिक भयो नि के अरे। ल साउजी त को हो तिमीहरूको?
त्यही भर्खर आएको थियो नि।
अघिको?
अँ।
बल्ल बवाल देख्यो नि नआएको अरे। आलु जस्तो देखिएको यार, माथि माथि भएर यार। ल गाइज लुक्स चाहिँ एकदम, ल गाइज मेरो चाहिँ फाइनली यो चाहिँ तल सारिसकेँ मैले। अब चाहिँ अहिले चाहिँ लुक्स चाहिँ बवाल आयो है, जस लुक्स चाहिँ बवाल आयो गाइज, लुक्स चाहिँ बवाल आयो बवाल। तर यो धर्र हल्लिआएको के हो यार, यो के अरे काँटी अलि उ भएर होला। अहिले म त्यसलाई पनि म्यानेज गर्छु, केही भएन। अब चाहिँ म यहाँ जानुपर्ने हुन्छ, चट्ट लाएर दाइ घर। यो जकेटमा आउँछ भोसडीको वाला। म हजुरहरूलाई यहाँ लुक पनि देखाउँछु कस्तो भएको भनेर। यहाँ भइसक्यो हल्लिएको, यस्तो आउँदा नि धर्र यो भइसक्यो। अहिले त्यहाँ चाहिँ मैले कसरी व्यवस्था गर्नुपर्ने मलाई थाहा अहिले त्यो। कताबाट जाने कताबाट जानु पर्यो। ल म चाहिँ हजुरहरूलाई यहाँ लुक्स देखाउँछु बाइकको कस्तो भएको भनेर, चट्ट लाएर है। देखो न गाइज, लुक एट the बवाल देखिरहेको जस बाइक चाहिँ। आमामा। यहाँ चाहिँ अलिकति हालेर यहाँ चाहिँ हो, अब यहाँ अलिकति सेफ्टी हालिदिनु पर्ला, अनि त्यसपछि चिक्ना हुन्छ चिक्ना। ल गाइज अब चाहिँ म फाइनल, म चाहिँ अब सिधै दाइ घर गएर भेट्छु। अब चट्ट लाएर है, बाई बाई गाइज। अब चाहिँ म दाइ घर गएर भेट्छु हजुरहरूलाई। ल गाइज म चाहिँ यहाँ फाइनली आएँ दाइ घर। अब म चाहिँ एकदम रेडी भएर आइसकेँ। रेडी हुँदै हुनुहुन्छ, म नदेखाउने के हो, यस्तै छेक्नुपर्छ क्या। भाउजू चाहिँ यहाँ हुनुहुन्छ यसरी होइन कि के मैले यहाँ छेकेको छु कि। दाइ चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ।
ए नचला न एक गोरु।
ए अनि त्यसपछि अब हामी जानुपर्ने हुन्छ रेडी भएर। बाबु चाहिँ त्यहाँ खानु।
ए भेटेन नाला त्यो।
दाइ यहाँ हुनुहुन्छ, नाल भन्नुभयो मलाई। यहाँ भोलि चाहिँ यो आउँछ भिडियो गाइस, सबैजनाले हेरिदिनु होला। ल गाइस अब चाहिँ म हजुरहरूलाई सबै रेडी भएर अब हिँड्ने बेला म भेट्छु है त। हँ? आऊ।
सानो सानो बनाउनु न। सो हेलो गाइज, हामी चाहिँ यहाँ फाइनली आइसक्यौँ। यहाँ यस्तो सेट खानालाई हाम्रो आइसक्यो, तर लाइटिङ अलिक कम भयो क्या यहाँ यार। अब चाहिँ हामी यहाँ चट्ट लाएर खानुपर्ने हुन्छ। यहाँ यस्तो हाम्रो सेट,
के त्यो आलुको पकौडा भनेको
यहाँ हाम्रो सेट यस्तो छ। आमामा, अब यो चट्ट लाएर खानुपर्ने हुन्छ हामीले। अँ चटनी होला नि, अँ चटनी पनि छ क्या हो। त्यो सानो अलिक सानो बनाउनु न।
पर्दैन।
ल ल छोड, कता बस्छ हामी यो?
बस्नु खाऊ।
ल गाइज, हामी चाहिँ अब खाना लाग्यो यहाँ फाइनली।
बिनी बिनी आती बिनी आती।
अब दाइले र मैले चाहिँ अनि यिनले चाहिँ नानीहरूले चाहिँ हामी यति खान्छौँ, उता दिदी र भाउजूले उता खानुहुन्छ।
तातो छ तातो।
हामीले च्याप्प लाएर खाइरहौँ यहाँ। नानी कस्तो छ? नानी कस्तो छ? मेरो लेग पिस कुन हो?
एकछिन खान्छु।
अलि राम्रो अहिले।
म उल्टो खान्छु। त्यो दाजु र
भाउजू कस्तो भयो? एकदम मिठो, एकदम बबाल भयो यहाँ।
खान्छलाई
मलाई एउटा प्लेट दिन्न।
प्लेट प्लेट नानी प्लेटले प्लेट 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 दुइटा दुइटा प्लेट।
प्लेट त आगो आइसक्यो के हो र? अब चाहिँ मोमो ए चाउमिन खानुपर्ने हुन्छ यहाँ।
मलाई म यसमा खाने, म यसमा खाने।
चटपट चाहिँ अलिक बढी हालिदियो भने, चटपट चाहिँ अलिक बढी हालिदियो भने। ल गाइस, हानिदिउँ है त अब यसलाई कस्तो हुँदैछ। इन्ट्रेस्टिङ छ
ठिक छ कि
खाना, ठिक छ, तर ठाउँ चाहिँ अलिक भएन कि।
खाना ठिकै छ।
सो गाइस, हामी चाहिँ यहाँ खाइरहौँ अब मस्त एकछिन। अब एकछिन खाना पर्ने हुन्छ हामीले आनन्द तरिकाले।
फेरि गएर आँट जानु एकदम
अहिले खाएपछि म हजुरहरूलाई बाहिरको भ्यू पनि देखाउँछु कस्तो छ यो कटेजको। यो कटेजको भ्यू पनि देखाउँछु अहिले हजुरहरूलाई। बाई बाई गाइज, अहिले चाहिँ म खान्छु आनन्द है। सो गाइज, हामीले चाहिँ फाइनली खाएर सकिसक्यौँ यहाँ। हामीले खाएर भ्याइयो, यस्तो मजाले खाइयो होइन, सब छ्याक्क भयो यहाँ खानेकुराहरू। नानी कस्तो भयो?
मिठो।
मिठो भयो? अब के खाने तिमीले?
लेग पिस खाने।
ए के खाने लेग पिस? गाइज, यहाँ कुकुरहरू छन् यस्तो। ओ my God, हामी यहाँ बसेको ठाउँको नाम के अरे? यस्तो छ, ए खयरघारी होइन। ल गाइज, हामी चाहिँ यहाँ खयरघारीमा यस्तो बवाल छ। म हजुरहरूलाई यहाँ माथिको भ्यू पनि देखाउँछु कस्तो छ। यता माथितिरको भ्यू पनि हान्नु पऱ्यो कि फेरि हजुर।
यता माथिको भ्यू चाहिँ यस्तो छ। अनि के भन्छ, अनि यो चाहिँ एकदम खोलाको साइडमा भएर एकदम हावा चलिरहेको अहिले, एकदम बबाल हावा चलिरहेको। यो खोला चाहिँ यहाँ अगाडि छ क्या, यतापट्टि अगाडि छ, खोलाको साइडमा हो यो चाहिँ। आमा भ्यू त बबाल छ। सो गाइज है टेरका, so look at the view guys है, बबाल देखिरहेको भ्यू चाहिँ। ओ my God, oh set. हामी चाहिँ यहाँ सब खाएर अनि त्यसपछि अब फर्किन लाग्यो घरतिर। अब घरतिर जाने कि कता जाने थाहा छैन, घरै जाने भन्नुभयो दाइले। अब हाम्रो प्लान चाहिँ खासमा छुट्टै थियो, अब तर के गर्नु त, हामी चाहिँ अलिक एकदम राम्रै ठाउँमा जानु भनेको, तर दाइले हामीलाई चाहिँ कहाँ ल्याउनु भयो फेरि खैरगाडी भनेर ल्याउनु भयो। अब केही भएन, खाइयो टन्न। अब हामी जानुपर्ने हुन्छ। यहाँको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ कस्तो हल्लिएको कि यार, लखर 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 यस्तो हल्लिएको कि यो, त्यही भएर मलाई डर लाग्यो। अब यहाँ जानुपर्ने हुन्छ हामी। यहाँ बस्ने सिट एउटा यस्तो छ, यहाँ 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 अनि यहाँ छ यति। यहाँ चाहिँ लास्टै हावा चल्छ, त्यही भएर हामी उता तल गएर, हामी सुरुमा यहाँ बसेको थियो, अनि त्यसपछि हामी यहाँ तल गयौँ। अब हामी यहाँ जानुपर्ने हुन्छ। हाम्रो हात धुने ठाउँ यतातिर छ, दाइ उता हुनुहुन्छ। अब हामी खाएर भ्याइयो। यहाँ पनि छ, यहाँ बस्ने भयो, यता पनि छ ठाउँ, धुनुपर्ने हुन्छ। म चाहिँ कस्तो देखिरहेको यार, अँध्यारो देखिरहेको यहाँ। अब यहाँ चाहिँ हात धुनुपर्ने हुन्छ हामीले, चट्ट लाएर के हो यो प्रित यति निकाल्नु। सो गाइस यहाँ चाहिँ लाइटिङ बबाल रहेछ जे होस्। यता चाहिँ लाइटिङ खतरा हा। यहाँ चाहिँ टक्क फोटोसोटो खिच्न यताउति क्लिक गर्न बबाल हुन्छ। यहाँ चाहिँ ठाउँ पनि बबाल रहेछ यहाँ चाहिँ, किनभने यहाँ यस्तो एकदम बबाल खाले लाइट हालेको नि त, त्यही भएर यस्तो उज्यालो देखियो यतापट्टि चाहिँ यार। हाइट ल दाइ चाहिँ त्यहाँ टोइलेट जानुभयो, अब म चाहिँ यहाँ जानुपर्ने हुन्छ। भाउजूहरूलाई कस्तो लाग्यो म हजुरहरूलाई सुनाउँछु।
तिमीहरूले के गोले खान रुचाएको हो? मैले लेग पिस भित्र भन्छु त एउटा।
अनि यतातिर भाउजूहरू हुनुहुन्छ। हजुर दाइ उता पछाडि जानुभयो। सो गाइज अब चाहिँ यहाँ हामीले अब फोटो खिच्न पर्ने हुन्छ। यहाँ चाहिँ भ्यू जे होस् बबाल आउँछ होला जस्तो लाग्यो मलाई। अब यहाँ चाहिँ बबाल भ्यू आउँछ होला, ए भ्यू आउँछ होला सायद। यतातिर लाइटिङ परेर कस्तो आउँछ अब भ्यू हेरौँ। Look at the view guys. यता बाबुले फेरि लङ टोइलेट हानेर टेन्सन गराए। यहाँ तिमी यहाँ होइन के? यताबाट लाइट परेर यता देखिन्छ कि राम्रो। यो चाहिँ पुरै फिनिसिङ बनाएर हिँड्छ क्या, फिनिसिङ बनायो भए राम्रो आउँथ्यो, तर यहाँ हामीलाई अलिक टेन्सन भयो कि यार। ल गाइस अब चाहिँ यहाँ हामी फोटोसोटो खिचेर त्यसपछि म हजुरहरूसँग भेट्छु।
माथि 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 खिच्नु नि फेरि।
ए ल जाम अब के अनि त।
त्यसलाई देखाउनु त भलकमा पहिला।
ए के भयो तिमीलाई, के भयो अरे?
जाडो भयो।
के भयो, जाडो भयो? सो हेलो गाइज, ल गाइज अहिले चाहिँ हामी सबै खाएर अनि त्यसपछि अब चाहिँ म चाहिँ दिदीहरूलाई छोडेर म घर जान लाग्यो। अब म चाहिँ दिदीहरूलाई उता काउची छोडेर अनि त्यसपछि म चाहिँ अब घर आएको। म चाहिँ अब यहाँ घर आउनु लागेँ, घर पुग्नु लागेँ। अब त्यस्तै भयो आजको दिन, यति गयो शुक्रबार। अब म चाहिँ अहिले यस्तो अँध्यारोमा आएर टक्क लाएर अब चाहिँ म चल्दिन लागेँ घरतिर। अब आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको भ्लग मैले यहीँ एन्ड गरिदिन्छु। कस्तो लाग्यो? बाई बाई गाइज, आजलाई यति नै। अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys.